त्यो उहाँले माग्ने कुरा हो होइन, माग्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यसलाई कुन ढङ्गले जान्छ अब हेरौँ, हेर्दै जाउँ। अब नयाँ हामी त संसद, म काम गर्छु जुन तपाईँहरू देख्दै आउनुभएको छ। विवाद त हुनु र गराइनु, यो विवादबाट मुक्त खै कहिले भइहाल्छ।
यो सहकार्यबाट मुक्त हुनका लागि जीवी राईलाई तपाईँसँग सम्पर्क छ भने समाउँछु म 15 मिनटमा या 15 घन्टामा या भनेर तपाईँले जुन हिसाबले अस्ति दिइरहनु भएको थियो, अब अहिले त तपाईँ आफै कानुनको दायरामा हुनुहुन्छ, गृहमन्त्री तपाईँ नै हुनुहुन्छ, कमसेकम अब त्यहीसँग जोडिएको हुनाले तपाईँले चाहिँ यसलाई पहल कसरी गर्नुभएको छ त?
हो गर्दैछु, गरेपछि थाहा हुन्छ। तपाईँलाई थाहा थियो हिजो जे जे मानिसहरू समातिए, जे जे चाहिँ नि प्रतिवेदनमा आयो त्यो त थाहा थिएन नि त। भएपछि ब्रेकिङ गर्नुभयो नि त, अनि ब्रेकिङ त भएपछि पो हुन्छ त, अहिले कहाँ पाइन्छ त? संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ नि वर्षमा एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। चारवटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्। अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
भनेपछि 84 नै पर्खिनु पऱ्यो।
4 वर्ष अवरुद्ध गरोस्। 4 वर्ष पछाडि यसै गरी अवरुद्ध भइरह्यो र हामीले मजाले काम गर्न सरकारले पायौँ भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
प्रतिपक्षले उठाएको विषयमा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुभएको छ। जवाब दिइसकेपछि चित्त नबुझाएको भन्ने कुरा मलाई जानकारीमा छैन। सम्भवतः उहाँले चित्त बुझाएको हुनुपर्छ। यहाँले कसरी थाहा पाउनुभयो त्यो त
होइन, उहाँले
संसदीय छानबिनको समितिको माग गरेर
थाहा छैन।
प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री बोल्दा बोल्दै हामी उठ्न मिलेन, त्यो संसदीय रूपमा पनि अलिक अमर्यादित देखिन्छ, त्यही भएर हामी चुप लाएर बस्यौँ। प्रधानमन्त्री बोलिसकेपछि हामी फेरि हाम्रो पुरानो कुरा चाहिँ यथावत राख्छौँ भन्नुभएको छ उहाँले।
त्यो त हेरौँ नि त, उहाँले राखेपछि चित्त बुझाएर रहन्छ भने चाहिँ अनि बल्ल थाहा होला। अहिले त प्रधानमन्त्रीले बोल्नु भएको छ, प्रतिपक्षले उहाँको त्यो अहिले प्रश्न उत्तर कार्यक्रम अगाडि बढाउन सहयोग गरिरहेको छ, बढिरहेको छ। त्यस कारणले मैले बुझेसम्म प्रतिपक्षको चित्त बुझेको ठहरेको छ है।
अर्को चाहिँ उहाँले संसदीय छानबिन समितिको माग गर्नुभएको छ यो विषयमा।
होइन, प्रतिपक्षले आफ्नो तर्फबाट माग गर्ने कुरा उहाँहरूको कुरा हो। त्यसको बारेमा प्रधानमन्त्रीले अघि जवाब पनि दिइसक्नुभयो। नेपाली काङ्ग्रेस यत्रो लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले यो कुरा त सबै बुझ्दछ भनेर उहाँले प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। तपाईँहरूले त्यसलाई सार्वजनिक पनि व्यापक पनि बनाइसक्नुभयो होला यति बेलासम्म। त्यस कारणले प्रतिपक्षको थप कार्यक्रम अब के हुन्छ भन्ने कुरा नहेरिकन उहाँको चित्त बुझाएको छैन भनेर मैले भन्न मिल्दैन।
मान्छे एउटा यो जो आरोपित व्यक्ति छ नि, जो आरोपित व्यक्ति छ रवि लामिछाने गृहमन्त्री जो हुनुहुन्छ, उहाँले उहाँ गृहमन्त्री भएर बसिरहँदाखेरि कङ्ग्रेसले चाहिँ के भन्यो नि प्रमाण नष्ट हुन सक्ने सम्भावना बढ्यो भनेर भनिरहनु भएको छ।
हजुर, त्यो संसदमा नै अहिले छलफल भएको विषय भए हुनाले अहिले छलफलमा प्रधानमन्त्रीले जवाब दिइसकेपछि सायद यसले नयाँ मोड लिएला कि सहमतिमा आउला कि भन्ने मेरो विश्वास छ।
गृहमन्त्री एकदम निष्पक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको रवि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन, त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
धेरै धेरै बधाई दिन चाहन्छु। तपाईहरूले आजको समाजमा शिक्षाको महत्त्वलाई स्थापित गर्न शिक्षालय जस्तो शैक्षिक पत्रिका प्रकाशित गरेर जुन योगदान पुर्याउनु भएको छ, निश्चय नै त्यसको निम्ति तपाईहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यसको साथसाथै तपाईहरूले 18 वर्षदेखि नियमित रूपमा जुन यो नेसनल एडुकेसन अवार्ड कार्यक्रमको आयोजना गरेर यस क्षेत्रमा विभिन्न ढङ्गले योगदान गर्नुहुने शिक्षा क्षेत्रका व्यक्तित्वहरूलाई सम्मानित गर्ने जो परम्परा बसाल्नु भएको छ, यो पनि धेरै प्रशंसनीय छ। यसका निम्ति पनि म तपाईहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मैले शिक्षालयको तर्फबाट आयोजित यस कार्यक्रममा शिक्षा क्षेत्रमा दशकौँ दशकौँदेखि विभिन्न कोणबाट शिक्षालय स्थापना गरेर त्यसलाई सञ्चालन गरेर क्वालिटी एडुकेसन दिएर वा विविध ढङ्गले योगदान पुर्याउनु हुने यस क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई सम्मान गर्ने जो अवसर प्राप्त गरेँ त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबै सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूलाई वास्तवमा म बधाई मात्र होइन, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले नेपाली समाजको लागि योगदान पुर्याउनु भएको छ, त्यसको निम्ति म आभार पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूले आगामी दिनमा शिक्षा क्षेत्रमा अझ बढी योगदान पुर्याउन सक्नुहोस् त्यसको निम्ति र तपाईँहरूको व्यक्तिगत जीवन पनि अझै प्रगति उन्मुख होस् त्यसको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। दिनेशजीले समयको चर्चा गरेर राम्रै कुरा गर्नुभएको थियो। मैले यसलाई महत्त्व प्राथमिकता चाहिँ दिएकै हुँ। वास्तविक कुरा के थियो भने आज मेरो कार्यक्रम सर्लाही थियो अनि शिक्षालयका साथीहरूले यहाँ कार्यक्रम राख्नु पर्यो, तपाईँ आइदिनै पर्यो भन्नुभयो। मैले तपाईँहरूले कार्यक्रम सार्नुहोस्, मेरो उपत्यका बाहिर छ, आज त म भ्याउँदिनँ भने उहाँहरूले सार्न नसक्ने भन्नुभयो। भनेपछि मलाई बडो समस्या पर्यो। त्यहाँ पनि सार्वजनिक कार्यक्रम थियो सर्लाहीमा, के गरौँ, दुईटा मध्ये एउटा सार्नुपर्ने वा दुईटा मध्ये एउटा कार्यक्रमलाई मैले छोड्नुपर्ने स्थिति पैदा भयो। त्यसपछि म शिक्षासँग पनि अलिअलि जुडेको, मसँगै शिक्षा क्षेत्रमा सँगसँगै काम गर्ने एकजना म्याम यहीँ हुनुहुन्छ, दिपिकाजी। दिपिका म्याम मसँगै पहिला काम गर्नुहुन्थ्यो, हामी सँगै पढाउँथ्यौँ। अनि मैले शिक्षा क्षेत्रको महत्त्वलाई पनि धेरै थोरै आत्मसात गरेको छु भन्न ठान्छु। त्यस कारणले मैले यही कार्यक्रममा बस्छु भनेर त्यो कार्यक्रमलाई स्थगित गरेँ र म यहाँ आज उपस्थित। त्यस पछाडि प्रधानमन्त्रीको आज सम्बोधन थियो संसदमा। प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूले केही समय अगाडि केही विषयहरूमा लगातार प्रधानमन्त्रीको जवाफ मागिरहनु भएको थियो र आज त्यो निर्धारित गरिएको थियो। त्यो समय पनि मैले छोड्न नहुने सोचेको थिएँ, 11 बजे सुरु होला, 1 बजेसम्म म आइपुगौँला भनेर म 1 बजेको समय दिएको थिएँ। तर 11 बजे जाँदाखेरि नै के थाहा हुन थाल्यो भने हुनेवाला छैन यो 1 बजे भनेर मैले 11 बजे नै खबर गरेँ, म 1 बजे आउन सक्ने स्थिति छैन, म 3:30सम्म आइपुग्न सकौँला भनेर मैले अनुमान गरेर दिएँ। तर 3:30भन्दा आधा घन्टा अगाडि 3 बजे भने म आइपुगेँ। त्यो पनि एउटा कार्यक्रम छोडेर। अहिले सत्तारूढ पार्टीहरूको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम थियो, म त्यहाँ रहनु पर्थ्यो। तर मैले प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्षलाई विशेष अनुरोध गरेँ, मैले त एउटा सार्वजनिक कार्यक्रममा कमिट गरिसकेँ, म त त्यहाँ जानै पर्छ भनेर माफी मागेर म तपाईँहरूको अगाडि उपस्थित भएको छु र म खुसी छु कि म तपाईँहरूसँग आज यहाँ छु। हाम्रो शिक्षा क्षेत्रमा डाक्टर माथेमाले केही कुराहरू यहाँ चर्चा गर्नुभएको छ गम्भीरतापूर्वक, म त्यसमा पुरै सहमत छु। म पनि अहिले शिक्षा क्षेत्रमा सरकारमा रहँदा सरकारमा नरहँदा पनि यसलाई महत्त्वको साथ अगाडि बढाउन कसरी सकिन्छ भन्ने बारेमा छलफल बहसमा सहभागी नै छु। अहिले हामीले विकासको कुरा गर्दा पूर्वाधारको पनि मुख्य पूर्वाधार चाहिँ शिक्षा हो। त्यस कारणले शिक्षालाई त्यस रूपमा बुझेर त्यही ढङ्गले लगानी गरेर त्यही ढङ्गले प्राथमिकताका साथ नीति योजना बनाएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। हामीले सामान्यतया हेर्दा त शिक्षामा ठुलै लगानी देख्छौँ, तर शिक्षालाई मुख्य पूर्वाधार मानेर जनतालाई सर्वसुलभ ढङ्गले गुणस्तरीय शिक्षा दिन जुन प्रकारको लगानी गर्नु पर्यो त्यहाँदेखि नै हाम्रा केही कमजोरीहरू छन्।
पहिला त हाम्रो प्रायोरिटी इन्भेस्टमेन्ट एडुकेसनमा हुनुपर्छ। अहिले जति लगानी छ त्यो लगानीको सेयर पुगेन भनेर म सरकारमै कराइराखेको छु। हरेक वर्ष बजेट बनाउने बेलामा मेरो अलिअलि बहस भइहाल्छ, केही काट्न पर्छ भने अन्यत्र। र यो क्षेत्र बिग्रियो भने चाहिँ ध्वस्तै हुन्छ समाज। अरू चाहिँ यो वर्ष बाटो बनाउन नसके अर्को वर्ष बनाउला भन्ने हुन्छ, यो वर्ष एउटा भवन बनाउन नसके अर्को वर्ष बनाउला भन्ने हुन्छ। एडुकेसनको क्षेत्र बिग्रियो भने चाहिँ हाम्रो सारा सन्तति बिग्रन्छ, हाम्रो समाज बिग्रन्छ, हाम्रो समाजको विकासको प्रक्रिया बिग्रन्छ। त्यस कारणले गर्दाखेरि शिक्षामा लगानी अहिले जुन अनुपातमा हामीले गरिराखेका छ त्यसलाई बढाएर शिक्षाको महत्त्वलाई आत्मसात गरेको प्रमाण गर्नुपर्छ सरकारले भन्ने पक्षमा म छु। त्यसबारेमा सरकारमा पनि हाम्रो छलफल भइराखेकै छ। त्यसको साथसाथै यससँग जोडिएको क्वालिटी शिक्षाको निम्ति पहिलो आवश्यकता छ, त्यस पछाडि क्वालिटी टिचरहरूको आवश्यकता छ, क्वालिफाइड टिचरहरूको आवश्यकता छ। क्वालिफाइड टिचरहरू राख्नलाई शिक्षा क्षेत्रमा शिक्षकहरूको मर्यादा, प्रतिष्ठा, सुविधा सबै त्यही ढङ्गले हामीले व्यवस्थित गर्न सक्नुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो कमजोरी छ। शिक्षक हुनु चाहिँ लास्ट रिसोर्ट जस्तो भइराखेको छ। अन्त खोज्दै जाने भएन भने शिक्षक हुने भन्ने ढङ्गले समाजमा स्थापित हुने, तर शिक्षा चाहिँ सबभन्दा राम्रो हुनुपर्छ भन्ने कुरामा कन्ट्रडिक्सन्सलाई हामीले हल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो क्वालिफाइड टिचरहरूलाई शिक्षा क्षेत्रमा ल्याउने र शिक्षामा उनीहरूलाई कन्टिन्यू गराउनका निम्ति हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। शिक्षालाई मर्यादित कसरी बनाउने, प्रतिष्ठित गराउने, साधन स्रोत सुविधाले कसरी युक्त बनाउने र चाहिँ शिक्षक भनेपछि ओहो समाजले चाहिँ गर्व गर्ने ठाउँ होस्, त्यस्तो ठाउँमा कसरी पुगाउने र त्यहीँ बसेर म शिक्षा योगदान पनि गर्न सक्छु, बाँच्न पनि राम्ररी सक्छु भन्ने स्थितिमा पुर्याउन जरुरी छ। दोस्रो, तेस्रो भौतिक संरचनाको कुरा जोडिएकै छ, आधुनिक प्रविधिको कुरा जोडिएकै छ। अर्को चाहिँ एकदम ध्यान दिनै पर्ने करिकुलम, पाठ्यक्रम। पाठ्यक्रमका बारेमा पनि हामीले अलि सृजनात्मक ढङ्गले आजको परिस्थिति सापेक्ष र आजको आवश्यकताले माग गरे अनुसार करिकुलमको डेभलप गर्नुपर्ने पनि आवश्यक छ। त्यहाँ पनि रिभिजिट गर्नुपर्छ भन्ने ठान्छु म। र साथसाथै तपाईँहरूले कति प्र्याक्टिस गराउनु भएको छ मलाई थाहा छैन। मैले चाहिँ अहिले सरकारमा पनि प्रस्ताव राखिराखेको छु। जुन जुन मन्त्रालयमा म गइरहेको छु मैले मेडिटेसन अभ्यास अभियानै चलाएको छु। गृह मन्त्रालयमा मैले मेडिटेसन सुरुवात गराएँ, शिविर ठुलो सुरुवात गरेँ, पुलिसहरूको छुट्टै, कर्मचारीहरूको छुट्टै। त्यसपछि गृह मन्त्रालयमा चाहिँ मैले मेडिटेसन पहिला आउने मेडिटेसन गर्ने, त्यसपछि काम गर्ने भन्ने प्रक्रिया सुरुवात गरेँ। अहिले परराष्ट्र मन्त्रालयमा पनि मेडिटेसनको अभ्यास सुरुवात गर्ने भनेर हामी योजना बनाइराखेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाको मेयरसँग पनि मैले कुराकानी गरेर तपाईँ स्थानीय तहको शिक्षामा तपाईँहरूको चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र पर्छ, तपाईँले सबै स्कुलमा मेडिटेसन क्लास चलाउनुहोस् भनेर भनेको छु र मैले त्यसको योजना बनाएको छु भनेर मलाई खबर गर्नुभएको थियो। तपाईँहरू सबैलाई पनि म भन्छु, राज्यसँग म कुरा गरिरहेको छु, हरेकपटक नीति कार्यक्रममा राखिन्छ, बजेट र कार्ययोजनामा पर्दैन, त्यसमा त्यो लागू हुँदैन। यो चाहिँ सामान्य कुरा होइन। हाम्रो समाज जहाँ नकारात्मकता विस्तार हुँदै गएको छ, अराजकता फैलिँदै गइराखेको छ, कन्ज्युमरिजम, सेल्फ सेन्ट्रिजम बढ्दै गएको छ र स्ट्रेस पनि बढ्दै गइरहेको छ, त्यहाँ मेडिटेसन यस्तो साइन्टिफिक टुल हो जसले व्यक्तिलाई स्ट्रेस फ्री बनाउन, शान्त बनाउन, कन्सन्ट्रेटेड चाहिँ बनाउन, फोकस्ड बनाउन, इनर्जी लेभल बढाउन, रेस्टको स्थिति सिर्जना गर्न र चाहिँ समाजमुखी बनाउन मद्दत गर्छै गर्छ। मैले भन्ने गरेको छु, यो मेडिटेसन चाहिँ कुनै रिलिजनसँग सम्बन्धित कुरा होइन। It's pure and pure scientific tool, scientific technique for introspection, identify with the being and transformation of yourself. त्यसको साइन्टिफिक टेक्निक हो। धर्महरूले पनि मेडिटेसनको प्र्याक्टिस गर्छन्। त्यो मेडिटेसन साइन्टिफिक टेक्निक भएको हुनाले आफ्नो विधिअनुसार पछाडि गरोस्, तर शिक्षालयहरूमा चाहिँ कुनै ब्रान्डसँग नजोडिकन त्यसले पूर्वाग्रह पैदा गर्छ। आफ्नो पहिलादेखिको मानिराखेको धर्म अथवा चाहिँ विश्वास आदि इत्यादिमा चोट पुर्याउन सक्छ, वा चाहिँ कसैकोले केही बारेमा केही सुनिराखेको छ, त्यही कुरा चाहिँ आएको देखेपछि चाहिँ त्यसलाई पचाउनु नपचाउने हुनसक्छ। त्यस कारणले प्योरली गड रिलिजनसँग सम्बन्धित नराखिकन scientific technique and tool to probe into yourself, to touch your being, to identify your being and to transform yourself. अब मेडिटेसन बारेमा म धेरै चर्चा गर्न चाहन्न। यसका भ्रमात्मक अवधारणाहरू छन् समाजमा। हाम्रो त कल्चर कस्तो बनिरहेको छ भने अलि पश्चिमाहरूले पनि ए त्यहाँ पनि ध्यान गर्दो रहेछ भनेपछि यहाँ पनि ठिकै रहेछ क्या भन्ने, जबकि हाम्रो योगदान हो यो इस्टर्न फिलोसफी कल्चरको कन्ट्रिब्युसन हो, यो मानव जातिको लागि ठुलो जेम्स हो, यो ज्वेल्स हो। यो साइन्टिफिक टुलको महत्त्व अहिले सारा विकसित समाजले बुझ्दै गएको छ, हामी त्यसलाई बुझ्न सकिरहेका छैनौँ। हरेक शिक्षालयमा यो अभ्यास लैजानुहोस् भनेर म विशेष अनुरोध गर्न चाहन्छु। सबैले त्यो अभ्यास गराउनुहोस्, यसको सार्थकता तपाईँहरूले देख्नुहुन्छ। विद्यार्थीमा अनुशासन, टिचरमा अनुशासन, मेहनत, सुशासन, सब कुरा धेरै थोर त्यसमा आधारित हुन्छ। कति परिणाम ल्याउँछ मैले भन्ने गरेको छु, मन्त्री परिषदमा, सचिवहरूसँग, मन्त्रालयमा, सबतिर मैले भन्ने गरेको छु। यसले तपाईँलाई कति लाभ दिन्छ म ग्यारेन्टी गर्न सक्दिनँ। हरेक मान्छेमा बुद्धत्वको गुण छ र यसले तपाईँलाई दिने कन्ट्रिब्युसनको level it depends on your personal साधना र परिस्थितिमा भर पर्छ। तर एउटा कुरा चाहिँ म ग्यारेन्टी गर्छु, यसले लाभ चाहिँ दिन्छै दिन्छ। कति लेभलको हो भन्न सकिन्न, तर निश्चित रूपमा लाभ दिन्छ। त्यो दिशातिर एडुकेसनिस्टहरूले, एडुकेसन इन्स्टिट्युसन चलाउने व्यक्तित्वहरूले यसको महत्त्व एडुकेसनमा छ भन्ने कुरा थाहा दिनु बुझ्नुपर्छ। किनभने एडुकेसनले गर्नुपर्ने कुरा भने डिलिट, पहिला चाहिँ नराम्रो चिज डिलिट गर्नु पर्यो। सही तथ्य र प्रमाणलाई, सत्यलाई स्वीकार गर्न सक्ने ग्राउन्ड तयार गर्नु पर्यो एडुकेसनले। त्यसपछि तथ्य र सत्य दिनु पर्यो। मेडिटेसनको पहिलो काम erase those things which are not good, अहिले भ्याख्यायित गराउने हो। त्यसपछि तथ्य तपाईँले अरू चिज लिने हो। तपाईँ कुडा कर्कट भराएर राखेर राम्रो चिज लिने ग्राउन्ड बनाउन सक्नुहुन्न। त्यस कारण मेडिटेसन भनेको कुडा कर्कटलाई डिलिट गराउने एउटा विधि हो जसले मेन्टल स्ट्रेस कम गराउँछ, रेस्ट। हामी मान्छेहरू भन्छ मेडिटेसनमा टाइम हुँदैन भनेर, सुत्ने टाइम हुन्छ कि हुँदैन? 7 घन्टा सुत्नु पर्ने, नसुत्दै हुन्छ नि। ल त हेरौँ त, नसुत्दै हुन्छ भने कसैले भन्न सक्छ? किन सुत्या? भोलिपल्ट काम गर्न ताजा हुनलाई सुत्या, इनर्जेटिक हुन सुत्या, त्यसो गरेर मात्रै जीवन सक्रिय हुन्छ, त्यस कारणले सुत्या। तपाईँले 7 घन्टा सुत्नुहोस्, आधा घन्टा मेडिटेसन गर्नुहोस्, 6 घन्टा सुत्नुहोस्, 1 घन्टा मेडिटेसन गर्नुहोस्, त्यसको परिणामै भिन्न हुन्छ। मलाई थाहा छैन तपाईँहरूले कति आफ्नो स्कुलमा, शिक्षण संस्थामा मेडिटेसन चलाउनु भएको छ, मलाई भन्नु परेन अहिले, तर तपाईँहरूले भित्रभित्र एउटा प्रमिस गरेर जानुहोस्, आज मेडिटेसन चलाउँछु क्लास। केजरीवालले पुरै नो माइन्ड मेडिटेसन चलाउनु भयो, अहिले स्कुलै भिन्न भइसक्यो, अर्कै ठाउँमा पुर्याएको छ उसले। खालि भौतिक संरचनाले मात्रै होइन शिक्षण संस्थाहरू चल्ने। अनि क्वालिटी एजुकेसन भनेको डाक्टर साहब राम्रो अङ्कमा पास हुने, अङ्ग्रेजी बोल्न जान्ने भन्ने लिन थाल्यो त, यो त होइन नि यो क्वालिटी एजुकेसन भने। अङ्ग्रेजी बोल्ने, राम्रो मार्क ल्याउने होइन, त्यसपछि टेक्निसियन हुनको लागि उसले इन्ट्रान्स पास गर्ने, यही हो त quality education. We have to redefine it. यो बारेमा पनि ध्यान। त्यस कारणले मैले एजुकेसन क्षेत्रमा एउटा प्रश्न उठाइराखेको छु, education for life or education for living. Education for life हुनुपर्छ।
फर लिभिङ पनि हुनुपर्छ, that must be subordinate to life. लाइफको निम्ति लिभिङ आवश्यकता छ, तर लिभिङ नै लाइफ हो। त्यसकारण एजुकेसनको होल एम अब्जेक्टिभ चाहिँ लाइफको निम्ति हुनुपर्छ। हामी चाहिँ लिभिङ मात्रै सिकाउने भयौँ, खालि हाम्रो एजुकेसन दुईवटा कुरामा चाहिँ कन्सन्ट्रेट हुन थाल्यो। यो मैले सिरियसली उठाइराखेको छु, विश्वभरिका शिक्षाविदहरूसँग छलफल पनि गरिराखेको छु, जहाँ जहाँ भेट हुन्छ। हामीले चाहिँ के पढाउने भयो नि त भन्दाखेरि कसरी कम्फोर्ट लिभिङको निम्ति उनीहरूलाई जागिर राम्रो खाने विद्यालय सुसज्जित गर्ने, उसको लाइफ चाहिँ कम्फोर्टेबल होस्। अर्को नेपाल आफ्नो देशको डेभलपमेन्टको लागि ह्युमन रिसोर्सेसको निड उसले फुलफिल गरोस्। हाम्रो एजुकेसनको होल सोल पर्पज यस्तो हुन थालेको छ। त्यसमाथि नि बेरोजगारीलाई हल गर्नलाई हामीले के भन्ने भयौँ त भने पुरै भोकेसनल एजुकेसनको वकालत गर्ने भयौँ र पुरै हामीले चाहिँ एजुकेसनलाई मेसिन प्रड्युसिङ एउटा चाहिँ विधा बनाउने भयो। मान्छे त मेसिन होइन। तपाईँले जब मेसिन बनाउने दिशातिर जानुहुन्छ नि, अनिवार्य रूपमा त्यसको कम्प्लिकेसन पैदा हुन्छ। That complications we face today, we are facing today in the Western so-called developed societies. 60% डिप्रेसनको शिकार छन्। तपाईँले 60% जतिले चाहिँ स्लिपिङ ट्याब्लेट खाएर सुत्छन्। अनि त्यसको चाहिँ फोटोकपी गर्न थाल्यौँ भने हामी कति जान्छौँ? हामीले एजुकेसन जुन पोजिटिभ छ, टेक्नोलोजीको जो विकास भएको छ, साइन्स एन्ड टेक्नोलोजीको, त्यसलाई ग्रहण गर्नुपर्छ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि जीवनका लागि शिक्षा हुनुपर्छ, जीविकोपार्जनको लागि वा मानव स्रोत पुरा गर्नको लागि, समाजको विकासका लागि चाहिँ मानव स्रोत विकास पुरा गर्नलाई मात्रै शिक्षा होइन। त्यसले गलत दिशातिर लगिराखेको छ। टोटल अहिले चाहिँ मानिसहरूको एजुकेसन सिस्टम कतातिर गएर चाहिँ अनइम्प्लोइमेन्ट रिजल्भ गर्नु पर्यो, व्यक्तिको लागि चाहिँ कम्फोर्ट लाइफ दिनु पर्यो, समाजलाई तथाकथित आर्थिक विकासको दिशातिर ह्युमन रिसोर्स पुरा गर्नु पर्यो। यति मात्रामा एजुकेसनलाई सीमित गर्ने हो भने त्यो एजुकेसनको अनिवार्य त नेगेटिभ कम्प्लिकेसन्स आउँछ। त्यस कारणले मेरो क्वेसन तपाईँहरूलाई, issue debate among the educationist, education for life or education for living? Education for living, yes, but that must be subordinate to education for life. यो बारेमा पनि तपाईँहरूले सोच्नुभयो भने हामी अलि बढी छलफल गर्दै अगाडि बढ्न सकौँला। राज्यमा पनि, सरकारमा पनि, पोलिटिकल पार्टीहरूको बिचमा पनि यो छलफल बजेटको बारेमा, इन्फ्रास्ट्रक्चरको बारेमा, टिचर्सहरूको ट्रेनिङको बारेमा, क्वालिटीको बारेमा, सुविधाको बारेमा, मर्यादाको बारेमा, करिकुलमको बारेमा डिबेट गरिराखेको छु। तपाईँहरू सबैले त्यो डिबेट गर्नु पर्यो। मेडिटेसन आम रूपमै अभियानको रूपमा चलाउनु पर्यो र मूल थिम चाहिँ what for is education भन्ने बहस गर्नु पर्यो। र एजुकेसन लिभिङको लागि पनि हो, तर लिभिङको लागि मात्रै होइन, त्यो लिभिङ चाहिँ लाइफको लागि हुनुपर्छ। What is life? Human life. Human लाइफलाई बुझ्ने, सिग्निफिकेन्ट जेन्युन ह्युमन लाइफ बचाउन सिकाउने हुनु पर्यो शिक्षा। त्यो दिशातिर जान सक्यौँ भने हामी सिङ्गो समाजमा अहिले देखा परेका समस्यालाई समाधान गर्दै हाम्रो देशलाई पनि अहिले स्वाधीन छ, सुन्दर छ, लोकतान्त्रिक छ, तर समृद्ध हुन सकेका छैन। समृद्ध पनि बनाउन सक्छौँ र सुसंस्कृत समाज बनाउन सक्छौँ, देश बनाउन सक्छौँ। यसको निम्ति तपाईँ हामी सबै मिलेर काम गरौँ भन्ने अपिल गर्दै र फेरि एकपटक शिक्षालयलाई हार्दिक बधाई दिँदै सबै सम्मानित व्यक्तित्वहरूलाई बधाई दिँदै र तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।
श्रम मन्त्रालयको कार्यदल बनाउनलाई बिल्कुलै बाहिरबाट हामीले चाहिँ आह्वान गरेर बनाउने हाम्रा नियम कानुन ऐन यी यावत कुराहरू पनि हुन्छन् र फेरि मन्त्रालयका गोपनीयताका कुराहरू, यसका चाहिँ यो मन्त्रालयको गोपनीयताको अर्थ यो हो कि यहाँभित्र हुने श्रमिकहरू, हामीसँग जोडिने श्रमिकहरूका गोपनीयताका कुराहरू लगायत पनि ध्यान दिनुपर्ने भएर सहसचिवज्यूको नेतृत्वमा हामीले 3 जनाको चाहिँ एउटा कार्यदल बनाएका छौँ। यसमा मेरो प्रत्यक्ष निगरानी हुनेछ। तपाईँहरूको सल्लाह सुझाव लिनेछौँ, तपाईँहरूसँग छलफलहरू गर्नुहुनेछ। उहाँहरूले स्टेक होल्डरहरूसँग, विज्ञहरूसँग छलफल गरेर त्यो प्रतिवेदन उहाँहरूले तयार गर्नुहुनेछ। अब यो प्रतिवेदनमा चाहिँ मैले टिओआर हामीले के दिएका छौँ भन्ने कुरा यहाँहरूले अलिकति बुझिदिनुपर्छ। मलाई तपाईँहरूसँग एउटा मात्रै गुनासो, तपाईँहरूले हिजो एउटा समाचार प्रकाशित गर्नुभयो, तर श्रम मन्त्रालयको कोसँग त्यो चाहिँ समाचार त्यसको सत्यतामाथि कसलाई प्रश्न सोध्नुभयो? श्रम मन्त्रालयको प्रवक्तासँग सोध्नुभयो, श्रम मन्त्रालयको सहप्रवक्तासँग सोध्नुभयो, श्रम मन्त्रालयका हाम्रा मन्त्रीज्यूको चाहिँ सचिवालयका साथीहरूसँग सोध्नुभयो? मलाई थाहा छैन, तपाईँहरूले सोध्नु भएको थियो भने अहिले नै भनिदिनु भए पनि हुन्छ। तपाईँहरूले मजासँग हिजो थुप्रै मेन स्ट्रिम मिडियाले हिजोदेखि आजसम्म समाचारहरू प्रकाशित गर्नुभयो, जुन समाचार देखेर म आफै अचम्मित भएँ। म हिजो एउटा कार्यक्रम गरिरहेको थिएँ, प्रवासमा भएका हाम्रा श्रम सहचारीहरूसँग हिजो हामी अनलाइनमा जुममा एउटा कार्यक्रम गरिरहेका थियौँ। त्यही बेला एउटा समाचार 5 बजेर करिब 57 मिनट जस्तो लाग्छ एउटा समाचार प्रकाशित भयो, जति बेला म कार्यक्रममै थिएँ। भने त्यो समाचार हेर्दाखेरि मैले जुन मुडमा जुन चाहिँ तपाईँको तयारी साथ म चाहिँ श्रम सहचारीहरूसँग काम गर्नको लागि छलफल गर्न बसेको थिएँ, त्यसले मलाई केही कमजोर बनायो कि जुन कुराको कार्यदल बनाएर मैले छलफल मैले त्यसको स्टडीको लागि अगाडि बढाइसकेको छु, त्यो कुरा चाहिँ मेन स्ट्रिम मिडियाबाट आउँछ अनि हाम्रो श्रम मन्त्रालयसँग सोधिँदैन अनि त्यसलाई रिकन्फर्म गरिँदैन, स्रोत गोप्य हो भनिदिनुहुन्छ, स्रोत हामी भन्दैनौँ भनिदिनुहुन्छ। तपाईँहरूले सूचना राम्रो दिनुभयो भने नै जनताले राम्रा कुरा सुन्ने होला। तपाईँहरूले गलत सूचना दिनुभयो भने मेरो प्रयासले मात्रै नागरिकका राम्रो सूचना जान सक्दैन। त्यस कारणले मैले पत्रकार मित्रहरूलाई म पहिला पनि भनिरहेको छु, म आज पनि तपाईँहरूलाई भन्छु, कृपया हाम्रो हेडिङ चाहिँ सकारात्मक तरिकाबाट हेडिङ बनाउन कोसिस गरौँ न। नबिके नि नबिकोस् न केही वर्ष केही महिना हाम्रा समाचार नबिकोस्, नहेरुन् जनताले, तर तपाईँको मिडियालाई यसरी नागरिकले बुझुन् कि यो मिडियामा आउने कुरा चाहिँ सत्य हुन्छ, त्यस कारणले अब हामी यो मिडिया हेर्नुपर्छ भनेर त्यो वातावरण तपाईँहरूले बनाइदिनुहोस्। यदि तपाईँहरूकै भाषा सापट लिनु पर्दाखेरि सबैभन्दा धेरै चासो राखिने मन्त्रालय हो। यो मन्त्रालयमा बजेट नहोला, यो मन्त्रालयले ठुला ठुला चाहिँ विशाल चाहिँ तपाईँको डिसिजनहरू गर्न नसक्ला, तर ती नागरिकहरू जसले चाहिँ दुई छाक खान र एक सरो लाउनलाई आज पनि लडिरहेका छन्, तपाईँ हामी सहरमा बस्ने, तपाईँ हामी त प्रिमियम क्लासको नागरिकहरू हो, तपाईँ हामी त एकदमै सेवा सुविधा भोगिरहेका नागरिकहरू हो, तपाईँ हामीभन्दा धेरै दुखी, धेरै गरिब, धेरै तपाईँको अशक्त नागरिकहरू हाम्रो समाजमा छ। तर ती नागरिकहरूलाई हामीले दिने समाचार चाहिँ हामी अध्ययन बिना नै दिन्छौँ, हामी बिना सूचना, बिना तपाईँ जानकारी त्यसलाई चाहिँ रिकन्फर्मेसन केही नगरी दिन्छौँ, अनि त्यो दिएपछि त भ्रम त गयो नि त। त्यस कारणले त्यसलाई चिर्ने काम श्रम मन्त्रालयको मात्रै हो र तपाईँहरू यति धेरै साथीहरू यसकै लागि काम गरिराख्नु भएको छ, तपाईँहरू होइन र। त्यस कारणले मैले तपाईँहरूलाई बुँदागत रूपमा भन्नुपर्दाखेरि तपाईँहरूको हिजोदेखिको समाचार लगायत मैले यो बिचमा म मन्त्रालय आइसके पछाडि धेरै लामो नगरिकन दक्षिण कोरियाको E7 भनेर जुन तपाईँहरूले हिजोदेखि समाचार लेखिरहनु भएको छ, यो बिल्कुलै भ्रम र यो मन्त्रालयसँग कुनै पनि सम्बन्ध नभएको र मन्त्रालयले बनाएका कार्यविधिहरूलाई हामीले कार्यदल बनाएर यसलाई पुनर्मूल्याङ्कन, छलफल र यो प्रधानमन्त्रीज्यूले नै तपाईँको यो 2080 पुस 24 गते नै जस्तो लाग्छ उहाँले पनि एउटा निर्देशन दिइसकेको बुँदामा पनि पर्छ। त्यस कारणले यहाँ कोरियासँग कुनै एमओयु भएको छैन। कोरियाको लागि भनेर बनाइएको कार्यविधि मैले स्थगित केही पनि नगर्नु, मैले कार्यदल बनिसकेको छ मन्त्रालयमा, त्यस कारणले कार्यदलले एउटा रिपोर्ट नबुझाएसम्म यस विषयमा चाहिँ केही पनि अगाडि नबढाउनु भनेर भनिसकेको विषय भएको हुनाले कोरियासँग कुनै एमओयु भएको छैन, कुनै सम्झौता भएको छैन। र तपाईँले हिजोदेखि एउटा डिमान्ड पनि बजारमा आएको मैले भेटेको छु, जुन डिमान्डमा काम गर्न जाने ठाउँ चाहिँ कहाँ भनेर लेख्दाखेरि कोरिया भनेर लेखेको छ। हामी समाचार लेख्ने बेलामा यति त विचार गरौँ न, कोरियामा काम गर्न जाने हो र कोरियाको त कुनै कम्पनीमा जाने होला, कोरियाको कुनै एरियामा जाने होला, अनि त्यो त्यतिसम्म त हामीले हेर्न सक्छौँ नि। त्यस कारणले त्यसमा कुनै सत्यता छैन। E7 भिसाको विषयमा कुनै पनि बहस चलेको छैन र यसले E9 visa भनेर जुन EPS छ, EPSलाई कुनै पनि असर गर्दैन र यो E7 भिसाको विषयमा बजारमा आएको हल्ला निराधार हो। यसमा मन्त्रालयको कुनै पनि संलग्नता छैन। यसमा जनतालाई बुझाइदिनको लागि, नागरिकहरूलाई बुझाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। आजै पनि मलाई थुप्रै म्यासेजहरू आएर तपाईँको चाहिँ मेन पावर व्यवसायीहरूले 17 लाख 20 लाख लिन थाल्नुभयो भन्ने विषयसम्म आएको छ। बरु तपाईँहरूले पनि अध्ययन गरेर यस्तो कुराहरू भयो भने लिएर आउनुहोस्, हामी कारवाहीको लागि अगाडि बढाउँछौँ। त्यसै गरी जापानको कुरा छ, जापानको पनि केही पनि निर्णय भएको छैन। जापानमा पनि हामीले कार्यविधिहरू हेर्दैछौँ, त्यसको लागि पनि जापानको विषय पनि कुनै पनि मेन पावर B2B भनेर यहाँ लेखिने गरिएको छ। कुनै मेन पावर व्यवसायसँग कुनै मेन पावरलाई यदि हामीले सेलेक्सन गरिएको भए पनि त्यो सेलेक्सन प्रक्रिया चाहिँ सही थियो कि थिएन भनेर अध्ययन गर्न कार्यदल बनिसकेको हुनाले यो पनि कुनै पनि यसमा पनि यो सत्यता छैन। त्यसै गरी यो अर्धदक्ष र दक्ष कामदारलाई भाषा पढाउने भन्ने विषयमा जुन बहस बजारमा आएको थियो, यो पनि हाम्रो कार्यदलले अध्ययनमा पर्ने भएको हुनाले यसको पनि कुनै सत्यता छैन। त्यसै गरी अभिमुखीकरण तालिमको शुल्क वृद्धिको कुरा जुन 700 र 2800 को विषय छ, यो पनि हामीले अर्को निर्णय नहुन्जेलसम्मको लागि यदि कसैले काम गरिराख्नु भएको छ, गर्नुहुन्छ भने 700 रुपियाँमा नै गर्न सक्नुहुनेछ, तर त्योभन्दा बढी पैसा लिन पाइँदैन भनेको हुनाले यो पनि कार्यदलभित्र परेको छ र यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब इजरायलको अर्को एउटा कुरा तपाईँहरूले यो पनि बहसमा आइसकेको, इजरायलको विषयमा मैले इजरायल राजदूतसँग केही दिन अगाडि शिष्टाचार भेट पनि यहीँ मन्त्रालयमा गरेँ। तपाईँको गर्दै गर्दा उहाँले पनि धेरै कुराहरू, आश्चर्यजनक कुराहरू राख्नुभयो। हाम्रो मन्त्रालयका सहसचिवज्यूहरू लगायत हुनुहुन्थ्यो, हाम्रा मन्त्रालयकै कर्मचारीज्यूहरू जसले इजरायलको भिसाको सही गर्नुभयो फाइलमा, उहाँ पनि साक्षी हुनुहुन्छ। त्यस कारणले चाहिँ यो यसमा कुनै सत्यता छैन र इजरायल सरकार र नेपाल सरकार बीच र नेपालको मेन पावर र इजरायलको मेन पावर बीच कुनै पनि B2B काम गर्ने गरी कुनै पनि आदान प्रदान डकुमेन्टेसन भएको छैन र यो कुनै सम्झौताहरू भएको छैन। र यो चाहिँ हामीले अहिले G2Gमा जुन केयर गिभर र अर्को चाहिँ earn and learn, learn and अर्नमा जुन छ त्योभन्दा बाहेक अहिले इजरायलमा छैन। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब यहाँहरूको प्रश्नको छोटकरीमा म केही छुटेको छ नि पछि भन्नु होला, म कन्टिन्यू म सक्छु।
मन्त्रीज्यू, यसमा हजुरले महत्त्वपूर्ण कुरा होइन, कुरा उठाइहाल्नुभयो कि अब यो पछिको इस्यु त फरक भयो, यो तातो इस्यु भएको हिसाबले। जस्तो इजरायलको कुरा गर्दाखेरि पनि हामीले चाहिँ पत्रिकामा र वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति जारी गरिसकेको सूचना निकालेको हामीले पत्रिकामा देखेको छौँ। त्यो हो भने त्यो कुरा चाहिँ के गलत हो कि मन्त्रालयले क्यान्सल गरेको हो कि यो चाहिँ के हो त?
मैले यहाँहरूको प्रश्नको उत्तर दिँदै गर्दा यहाँहरूले कर्मचारीलाई कारवाही गर्ने ताकत राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ भनेर सोध्नु भएको छ। मजासँग राख्छु, तपाईँहरूले साथ दिनुपर्छ, मजासँग राख्छु। त्यस कारणले चाहिँ यो पनि यही हो। त्यस कारणले मैले तपाईँहरूलाई भनि नै सकेँ, इजरायलको कुनै पनि आधिकारिक सम्झौता गभर्मेन्टलाई नै थाहा छैन, इजरायल सरकारलाई नै थाहा छैन भने यो कुनै यसमा कुनै सत्यता छैन। त्यस कारणले अब यी भएका सहीहरू, यी आएका बजारमा आएका समाचारमा आएका विषयहरू कसले सही गर्नुभएको छ, कसले के के गर्नुभएको छ, मलाई केही दिन छानबिन गर्न दिनुहोला। म त्यसमा अगाडि बढिसकेको हुनाले यसको सत्य तथ्य सबै बाहिर आउँछ। अहिले इजरायलसँग गरेका कुनै पनि सम्झौता हामीले केयर गिभर र लर्न एन्ड अर्नभन्दा बाहेक अरू कुनै छैन।
भनेपछि विभागले गरेको होइन, विभागले गरेको नै तपाईँले कुरा होइन।
मैले यहाँलाई बुझाइसकेँ, कृपया मैले बुझाइसकेँ यहाँलाई, मैले बुझाइसकेँ। विभागले गरेको कुरा के हो भनेर तपाईँले फेरि प्रश्न नगर्नु होला। मैले भनिसकेँ इजरायलसँग कुनै पनि आधिकारिक सम्झौता भएको छैन। त्यस कारणले हामीले हाम्रो मन्त्रालयबाट, विभागबाट, कहीँबाट भएका कमी कमजोरी अध्ययन गर्दैछौँ। त्यो अध्ययन पश्चात त्यसको जवाब दिन्छौँ हामी। अब अर्को तपाईँको यो हामीले एउटा विज्ञहरूको कुरा यहाँले सुरुमा राख्नु भएको छ, त्यसमा काम पनि भइराखेको छ। डाक्टर गणेश गुरुङजीले हाम्रो चाहिँ माइग्रेसन पोलिसीमा काम गरिराखेको कुरा मैले जानकारीमा पाएको छु। उहाँहरूसँग बसेर हेर्छु र बसेर हेरिसके पछाडि र त्यहाँ अरू पनि तपाईँहरूको सल्लाह सुझावहरू तपाईँहरूबाट, तपाईँहरूले पनि धेरै अध्ययनहरू गरिराख्नु भएको छ लामो समयदेखि, तपाईँहरूसँग पनि भएको सल्लाह सुझावहरू लिएर हामी त्यसमा काम गरि नै हाल्छौँ। र विज्ञ साथीहरू हुनुहुन्छ भने आइदिनु होला, हामीलाई चिनाइदिनु होला, ल्याइदिनु होला, हामी उहाँहरूसँग मिलेर नै काम गर्न चाहन्छौँ। अब मेन पावरको ठगीको कुरा गर्नुभएको छ। अब यो मेरो दुईवटा, मेरो यस विषयमा मेरो आफ्नो धारणा यहाँहरूलाई मैले पहिला पनि भने जस्तो लाग्छ। म के स्पष्ट छु भने नेपाल सरकारले लाइसेन्स दिएर कुनै पनि व्यवसाय गर भनेर भन्छ भने त्यो व्यवसायको नियमन गर्ने काम पनि नेपाल सरकारको हो। त्यस कारणले नेपाल सरकारले लाइसेन्स दिँदै गर्दाखेरि के गर भनेर दिएको छ त्यो भित्र बसेर गर्नुपर्छ। त्योभन्दा दायाँ बायाँ गरेकोमा मसँग शून्य सहनशीलता हुन्छ। यतिमा सबै कुरा बुझिदिनु होला। असम्बन्धित कर्मचारीहरू लगायतको कुराहरू मन्त्रालयमा, विभागमा लगायत मेन पावरमा यो एजेन्टको कुराहरू यहाँले राख्नु भएको छ। जे कुरा नेपाल सरकारले गरेर यो चाहिँ गलत हो अथवा यो चाहिँ खारेज हो भनेर भनिसकेको छ भने त्यसलाई चाहिँ कारबाहीमा जाने हो। नियमनमा हामी अनुगमन गर्छौँ, हामी नियमन गर्ने त्यो प्रयास हामी गर्छौँ। हामी मन्त्रालयदेखि विभाग, हाम्रा विभागहरूदेखि हाम्रा चाहिँ बोर्डदेखि तपाईँको चाहिँ मेन पावरहरूमा समेत सम्बन्धित व्यक्तिहरूभन्दा बाहेक व्यक्तिहरू त्यहाँ जान हुन्न हुँदैन भन्ने विषयलाई त्यो अध्ययन गर्छौँ। र कारबाहीको लागि यहाँहरूलाई मैले भने समग्रमा एक शब्दमा यहाँले के बुझिदिनु होला भने समग्रमा कुनै पनि ठाउँमा श्रम मन्त्रालय अन्तर्गतका हाम्रा यो मन्त्रालय बाहेक पनि अरू 7वटा विभिन्न चाहिँ हाम्रा विभागहरू डिपार्टमेन्टहरू छ, कुनै पनि ठाउँमा हुने भ्रष्टाचार र योसँग सम्बन्धित हुने मेन पावर होला, अन्य कुनै कन्सल्टेन्सीले ठगेको ठगी होला, व्यक्तिले ठगेको ठगी होला, त्यो विषयमा हामीसँग सम्बन्धित हामीले गर्न सक्ने कारबाहीमा हामी गर्छौँ। हामीले नसक्ने ठाउँमा हामीले जसलाई लेखी पठाउनु पर्ने हो हामी लेखी पठाउँछौँ। र यहाँहरूले टाइमलाइनको कुरा पनि गर्नुभएको छ धेरै ठाउँमा। हामीलाई हरेक काम टाइमलाइनमा हामीले गरिरहेका छौँ, भनिरहेका छौँ। तपाईँहरूले केही समयमा हामी हरेक काम टाइमलाइनमा नै देख्नुहुन्छ। टाइममा काम भएन भनेदेखि किन काम भएन त्यसको चाहिँ पब्लिकले जनताले थाहा पाउने गरी हामी भन्छौँ। नहुनुको कारण कहिलेकाहीँ प्राविधिक कारण पनि हुनसक्छ, व्यक्तिको मात्रै कारण नहुन सक्छ, प्रविधिहरू युज गरेको ठाउँमा त्यस्तो भयो भने जनताले बुझ्ने गरी गर्छौँ। र अर्को तपाईँहरूले यो चाहिँ 6-6 महिनामा मन्त्रीलाई चाहिँ अब सुझाव दिने, स्वागत गर्ने यो कार्यक्रम हो। मेरो पनि खास अब तपाईँहरूसँग बस्दै नबसे पनि हुन्थ्यो, तपाईँहरूले त्यो भन्नुहुन्छ भन्ने त त्यो त अब पूर्वनिर्धारित प्रश्न नै हो, किनभने 6-6 महिनामा फेरिन हामीलाई पनि रहर छैन, मलाई पनि पटक्कै रहर छैन। र मैले कर्मचारीहरू नै यहाँ त 6-6 महिनामा फेरिँदो रहेछ, हामी त फेरियौँ फेरियौँ, कर्मचारी चाहिँ 2 वर्षसम्म काम गर्दै हुन्थ्यो भन्ने चाहना हो मेरो चाहिँ। किनभने अब राजनीतिक दल त यो देशको संविधानले हेर्नुभयो भने त्यति सजिलोसँग 2/3 ल्याउन सक्ने नबनाएर अब केही यो संविधान बनाउँदैमा तपाईँ हामीले झझकाउन सकेनौँ जस्तो लाग्छ। संविधान बनाउँदैमा केही त्रुटि भएको हो कि, किनभने अब यो कोलिसन गभर्मेन्ट गर्दाखेरि यस्तै यस्तै हुँदो रहेछ। अब यो राजनीतिमा प्रवेश गरिसकेपछि हामी पनि बुझ्दैछौँ। तर मेरो अनुरोध चाहिँ कर्मचारीहरूलाई अलि लामो समय काम गराउन सकियो भने राम्रा कामहरू जुन मन्त्रीले निर्णय गरे पनि त्यो कन्टिन्युटी भइदियो भने र गलत कामहरूलाई चाहिँ हामीले त्यसलाई पुनर्मूल्याङ्कन गर्न सकियो भने केही फरक पर्दैन मन्त्रीहरू फेरिएर भन्ने लाग्छ। तर त्यसो भन्दा भन्दै पनि अवश्य पनि हामी कमसेकम 5 वर्ष एउटै सरकार चलिदियो भने हरेक।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातःस्मरणीय महान शहीदहरूप्रति श्रद्धासुमन, आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान र बेपत्ता परिवार, घाइते, अपाङ्गता भएका र आन्दोलनमा अमूल्य योगदान दिनुहुने आम जनसमुदायप्रति हार्दिक आदरभाव प्रकट गर्दै संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न, समाजमा विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न, प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पका साथ वर्तमान सरकारमा सहभागी हामी Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी देहाय बमोजिमको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दछौँ। आर्थिक शिथिलता अन्त्य गर्ने, अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानुनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने, विप्रेषण आप्रवाहलाई उत्पादनशील लगानी गतिविधिमा लगाउने र सेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने। सहुलियतमा रहेको हरित वित्त, अन्तर्राष्ट्रिय बजारमा पहुँच र प्रविधि हस्तान्तरणलाई केन्द्रबिन्दुमा राखी अति कम विकसित राष्ट्रको दर्जाबाट स्तरोन्नति भएपछिको सङ्क्रमणकालीन रणनीति कार्यान्वयन गर्ने। 15औं योजनाको कार्यान्वयन अवस्थाको वस्तुनिष्ठ समीक्षासहित 16औं राष्ट्रिय योजना प्रारम्भ गर्ने। यस आवधिक योजना आरम्भ गर्दा डिजिटलाइजेसन, पर्यटन, कृषि, ऊर्जा र हरित औद्योगिकीकरणलाई रोजगारमूलक आर्थिक वृद्धि एवं संरचनागत रूपान्तरणका नयाँ आधारका रूपमा परिभाषित गर्दै सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गरी सम्मानजनक मध्यम आय भएको अर्थतन्त्र निर्माण गर्ने। वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेनसँग सम्बन्धित समस्या समाधान गर्ने। सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने। ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेशनमा राख्न कानुनी प्रबन्ध गर्ने। बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा नेपाल राष्ट्र ब्याङ्कबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउने। हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता र कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृत बन्द गर्ने। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको व्यवस्था गर्ने। सङ्घीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधार। सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गर्ने, सङ्गठन संरचनामा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी संरचना निर्माण गर्ने, राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने, समावेशिता, धर्मनिरपेक्षतासहित सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, आम नागरिकलाई सहज र छरितो ढङ्गबाट निष्पक्ष न्यायको सुनिश्चितता गर्न न्यायपालिकाको संरचनागत सुधारका लागि सुझाव तथा सिफारिस गर्न उच्चस्तरीय आयोग गठन गर्ने, नागरिक प्रशासन, सुरक्षा निकाय, सार्वजनिक संस्थालाई सक्षम र जनउत्तरदायी बनाउन नीति संरचना र प्रणालीमा सुधार गर्नका लागि विज्ञ सम्मिलित कार्यदल गठन गर्ने। छरितो सेवा प्रवाहसँगै सुशासन। सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकममा को रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने, कार्य सम्पादन करार सम्बन्धी विद्यमान निर्देशिकालाई परिमार्जन गरी प्रमुख पदमा बहाल कर्मचारीसँग वस्तुनिष्ठ मूल्याङ्कन र मापनयोग्य परिसूचकहरूका आधारमा कार्य सम्पादन सम्झौता गर्ने, राष्ट्रिय परिचय पत्रलाई प्रचलनमा ल्याउने, फरक फरक कार्यालयमा नागरिकता लगायत कागजात पटक पटक बुझाउनु पर्ने झन्झटलाई हटाउन नागरिक एपलाई सुदृढ गरी त्यसै मार्फत सबै प्रकारको सेवा उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने, सार्वजनिक खरिद प्रक्रियामा उच्चतम क्षमता, दक्षता र सदाचार सुनिश्चित गर्न आवश्यक कानुनी र संस्थागत सुधार गर्ने, सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार निवारण र सदाचारको प्रत्याभूति गर्ने, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने। काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादन। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने, भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने, ज्याला रोजगारी र स्वरोजगार दुवै क्षेत्रमा कामको अवसर सृजना गर्ने गरी मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशको रोजगारीलाई आकर्षक र मर्यादित बनाउने, वैदेशिक रोजगारीलाई सुरक्षित र सिक्ने स्किल गेनको माध्यम बनाउने, रोजगार बैङ्क, स्टार्टअप कोष र व्यवसाय तालिम केन्द्र बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी मेक इन नेपाल र मेड इन नेपाल अभियान प्रवर्धन गर्ने, रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाउने, गिग अर्थतन्त्रमा युवाहरूको पार्ट टाइम आबद्धतालाई प्रोत्साहित गर्ने, उद्योग व्यापार र सेवा लगायतका सबै क्षेत्रमा व्यावसायिक वातावरण सृजना गरी उद्यमी व्यवसायीहरूको टुटेको मनोबललाई उठाउने, निजी क्षेत्रका सङ्घहरूकै साझेदारीमा हरेक पालिकाहरूमा बजार मिल्दो युवा केन्द्रित सिपमूलक कार्यक्रम सञ्चालन गर्ने, कृषि आधारित उद्योगमा संलग्न हुने नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने, पालिका स्तरमा भूमि ब्याङ्क जस्ता उपायहरूबाट जमिनको व्यवस्था गर्ने, स्थानीय ब्याङ्क वित्तीय संस्थाहरू मार्फत पुँजीको व्यवस्था गर्ने, सिँचाइ, मल, औजार, उपकरण आदिको प्रबन्ध गर्ने, कृषि उपजको बिमा गर्ने, त्यसको समर्थन मूल्य तोक्ने र व्यावसायिक उत्पादनकर्तासँग अग्रिम खरिद सम्झौतासहितको प्रणाली विकास गर्ने, व्यवसाय लगानी र व्यापारसँग सम्बन्धित अन्तर्राष्ट्रिय बेन्चमार्किङका सूचकाङ्कहरूमा सुधार गर्ने, उद्योग, कृषि तथा पशुपालन क्षेत्रमा आयात प्रतिस्थापनसँगै निर्यातको सम्भावना भएका उत्पादनमा आत्मनिर्भरता बढाउने योजना अघि बढाउन तरकारी, फलफुल र माछा लगायतका खाद्यवस्तु, जुत्ता, सिमेन्ट, आँखाको इन्ट्राओकुलर लेन्स लगायतका औषधि आदिको उत्पादन र उपभोगलाई प्राथमिकता दिने, आर्थिक सम्भाव्यताका रुग्ण उद्योगहरूलाई सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप पुनः सञ्चालनमा ल्याउने, काम, रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि नियमित कमाई हुने वातावरण बनाउने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सबैको समान पहुँच भएको राष्ट्र, समाज र जीवनसँग जोडिएको र समय अनुरूप अनुमोदित हुने गुणस्तरीय शिक्षा नीति अवलम्बन गर्दै उद्यमशील शिक्षित युवाको नीति कार्यान्वयन गर्ने, मौलिक हकको रूपमा रहेको स्वास्थ्य, खाद्य, आवास र खानेपानीको अधिकार सुनिश्चित गर्ने, श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम सम्बन्धलाई श्रम नीतिका आधारभूत मान्यताका रूपमा स्थापित गर्ने, मजदुर, किसान, श्रमजीवी र विपन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्ने, निशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐन तथा नियमावलीको मर्म र भावना कार्यान्वयन गरी जनताको शिक्षा पाउने अधिकार सुनिश्चित गर्ने, विश्वविद्यालयहरूमा विद्यमान समस्याको तत्काल समाधान गरी उच्च शिक्षाका निम्ति विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने, शिक्षा र रोजगारीको बीचमा सन्तुलन कायम गर्ने, सरकारी र निजी क्षेत्रको शैक्षिक गुणस्तर र उत्पादनमा रहेको अन्तरलाई न्यूनीकरण गर्ने, डिजिटल माध्यमबाट ई-लर्निङको प्रयोग गरी शिक्षालाई आधुनिकीकरण गर्ने, अवकाशप्राप्त सरकारी कर्मचारी र इच्छुक बुद्धिजीवीलाई शैक्षिक क्षेत्र सुधारका लागि स्वयंसेवक शिक्षक बन्ने अवसर सृजना गर्ने, नेपाल बाहिर दक्षता हासिल गरेको जनशक्तिले नेपालको शिक्षा क्षेत्रमा योगदान दिने वातावरण सृजना गर्ने, सबै जनतामा निरोगी रहने उपायबारे सचेतना अभिवृद्धि गर्ने, सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याउने दायरा बढाउँदै किफायती स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने, सरकारी, सामुदायिक र निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताका लागि अधिकार सम्पन्न नियमनकारी निकाय, राष्ट्रिय प्रत्यायन प्राधिकरण केन्द्र, रोग नियन्त्रण केन्द्र र खाद्य तथा औषधि नियमन प्राधिकरण बनाई स्वास्थ्य सेवाको नियमन गर्ने, आवासविहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने, भत्ताका रूपमा सुरु गरिएको सामाजिक संरक्षणका कार्यक्रम ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिकाका हितका कार्यक्रम आदिलाई रूपान्तरण गर्न स्वदेश तथा विदेशमा ज्याला, रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई समेट्ने गरी सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, स्वास्थ्य बिमा, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष आदिले दिइरहेको सेवालाई सुदृढ गर्ने, रोजगारीको उमेर भएका हरेक व्यक्तिलाई काम अघि सामाजिक सुरक्षा नम्बरको अनिवार्य व्यवस्था गरी नयाँ प्रणालीलाई प्रभावकारी र दिगो बनाउने, पालिकाहरूमा रहेको रोजगार सूचना केन्द्र मार्फत श्रमिक पञ्जीकरणको प्रणाली सुरु गरी श्रमिकहरूको तथ्याङ्क व्यवस्थित गर्ने, भौतिक पूर्वाधार विकास र अन्तर्निकाय समन्वय। राष्ट्रिय पूर्वाधारमा अन्तर्निकाय समन्वय सुनिश्चित गर्ने, यातायात र सडकलाई आर्थिक विकासका पूर्वाधार आपूर्ति व्यवस्थाको मेरुदण्ड, नागरिकले पाउने सुविधा एवं समुदाय समुदायबीचको अन्तर्सम्बन्धको माध्यमका रूपमा विकास गर्ने, पूर्वाधार विकासमा रहेको दोहोरोपन र भौगोलिक तथा प्रादेशिक असन्तुलन हटाउने, पूर्वाधार विकास सम्बन्धी आयोजनाहरू नीति, कार्यक्रम तथा बजेटमा पर्ने तर वर्षौंसम्म कार्यान्वयन नहुने अवस्थाको अन्त्य गर्ने, निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, सम्पन्न भइसकेका आयोजनाहरूको तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाउने र समयमै कार्य सम्पादन नगर्ने निर्माण कम्पनीहरूको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गरी वृद्धि विकासको आधार अर्धवार्षिक मूल्याङ्कनको नतिजालाई बनाउने, अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चितता गर्ने, वातावरण प्रभाव मूल्याङ्कनसहित साइट क्लियरेन्स जस्ता पूर्व तयारी गरेर मात्र नयाँ आयोजना सुरु गर्ने, परियोजनाहरूको छनौट, खरिद, मोडालिटी र कार्यान्वयनलाई प्रभावकारी बनाउन राष्ट्रिय पूर्वाधार योजनासँगै राष्ट्रिय प्राथमिकता प्राप्त केही आयोजनाहरूको द्रुततर विकास सम्बन्धी ऐन सनसेट ल संसदको यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने, एकीकृत राष्ट्रिय सहायता गुरु योजना तयार गरी सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण गठन गर्ने, यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गर्ने, पूर्वाधार विकासका लागि आवश्यक पर्ने वित्तीय न्यूनता परिपूर्तिका निम्ति सार्वजनिक निजी साझेदारी, सहवित्तीय लगानी, पूर्वाधार बन्ड, हरित वित्त, सम्मिश्रित वित्त, blended finance, VGF, asset monetization, hybrid annuity जस्ता वित्तीय उपकरणहरू प्रयोगमा ल्याउन कानुनी प्रबन्ध मिलाउने, पूर्वाधार निर्माण र सञ्चालनमा लगानी गर्ने उद्देश्यबाट स्थापना भएका वित्तीय संस्थालाई एकीकरण गर्ने, प्रत्यक्ष वैदेशिक लगानी तथा वैकल्पिक लगानीको परिचालनका निमित्त आवश्यक कानुनी प्रबन्ध गर्नुका साथै विदेशी लगानी आकर्षित गर्न कन्ट्री रेटिङ गर्ने र स्वचालित डिजिटल एकीकृत एकद्वार सेवा प्रणाली प्रयोगमा ल्याउने, सम्पूर्ण पूर्वाधार क्षेत्रहरूको अन्तराबद्धतालाई दृष्टिगत गर्दै राष्ट्रिय पूर्वाधार विकास योजना कार्यान्वयनमा ल्याउने, विशेष आर्थिक क्षेत्र प्राधिकरण र औद्योगिक विकास तथा व्यवस्थापन लिमिटेडलाई गाभी औद्योगिक पूर्वाधार विकास प्राधिकरण बनाउने, ऊर्जा विकास, सूचना र सञ्चार, विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, मुलुकको औद्योगिकरणमा टेवा पुर्याउने र नवीकरणीय ऊर्जाको प्रयोग मार्फत वातावरणमा सुधार ल्याउने, आधुनिक सञ्चार मार्फत जनताको सुसूचित हुने अधिकारको प्रत्याभूति गर्ने, प्रविधि मार्फत शिक्षा, स्वास्थ्य, उत्पादन लगायत जीवनका सबै क्षेत्रलाई सहज तुल्याउने र रोजगारीका अवसर सिर्जना गर्ने, एकीकृत ऊर्जा नीति बनाउने, स्थानीय अवरोध र वन जग्गा प्राप्ति, मुआवजा वितरण लगायत विद्युत आयोजना निर्माणका क्रममा आउने समस्या समाधान गर्न सम्बन्धित निकायहरूलाई नै स्रोत उपलब्ध गराई जिम्मेवार बनाउने, संसदमा विचाराधीन विद्युत विधेयक 2080लाई समयानुकूल बनाई पारित गर्ने, वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने, हाइड्रोजन इनर्जी जस्ता ऊर्जाका नयाँ क्षेत्रको प्रवर्धन गर्ने, विद्युत प्रसारण तथा वितरणमा सहज पहुँचको नीति अवलम्बन गर्ने, आवासीय क्षेत्रमा विद्युत खपत बढाउन गतिशीलताको सिद्धान्तका आधारमा महसुल दर निर्धारण गर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन गर्दै सार्वजनिक निजी साझेदारीमा चार्जिङ स्टेसनहरूको विस्तार गर्ने, प्रसारण एवं वितरण लाइन तथा सब स्टेसन लगायतका पूर्वाधार निर्माणमा तीव्रता दिई गुणस्तरीय र निर्बाध ऊर्जा आपूर्ति सुनिश्चित गर्ने, इन्टरनेट लगायतका सूचना प्रविधिका अत्याधुनिक पूर्वाधारहरू तयार गर्ने, डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जनसहित कार्यान्वयन गर्ने, सार्वजनिक सेवा र उत्पादनका क्षेत्रमा डिजिटल प्रविधिको प्रयोग बढाउने, डाटा सर्भरमा आत्मनिर्भरता कायम गर्ने र साइबर सुरक्षा सुनिश्चित गर्ने, भूमि व्यवस्था, वन वातावरण, जलवायु अनुकूलन र विपद व्यवस्थापन, भूमिमा किसानहरूको सहज पहुँच उपलब्ध गराउन, भूमिको वैज्ञानिक व्यवस्थापन मार्फत यसको सही सदुपयोग गर्न र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चितता गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गर्ने, वातावरणको सुरक्षा गर्ने र हरित अर्थतन्त्रको विकास गर्ने, भूमिको डिजिटल नापी पुरा गर्ने, भूमिको प्रकृति, स्वरूप र सम्भावनाका आधारमा भू उपयोग गर्ने, निर्माण भइसकेका संरचनाको सम्भव सुधार र उपयुक्त विकल्पको योजनासहित भू उपयोग नीति र कानुनको कार्यान्वयन गर्ने। पहाडी क्षेत्रको कृषिमा क्षति पुर्याइरहेका जनावरहरूको व्यवस्थापनका लागि वन तथा राष्ट्रिय निकुञ्ज सम्बन्धी कानुनहरूमा परिवर्तन गर्ने। खोला नदीका किनारमा उपयोगहीन रहेका बाँझो जग्गाको वैज्ञानिक भू उपयोग गर्ने। 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने। जलवायु परिवर्तनका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न जलवायु सङ्कटले अकल्पनीय तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारे संवेदनशीलता जगाउन सरकारवाला मुलुकहरूको सञ्जाल निर्माणको पहल गर्न र जलवायु वित्त परिचालन गर्न जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयमा सगरमाथा संवाद आयोजना गर्ने। चुरेको संरक्षणमा जोड दिँदै वातावरण नबिग्रिने, विकास नरोकिने विधि अपनाउने। विपद जोखिम न्यूनीकरण तथा विपद पूर्व सूचना प्रणालीलाई सुदृढ बनाई जनधनको क्षति हुनुबाट जोगाउने। जाजरकोट, रुकुम, बझाङ लगायतका स्थानमा भूकम्पपछिको पुनर्निर्माणको कार्य यथाशीघ्र सम्पन्न गर्ने। युवा र खेलकुद, पर्यटन, संस्कृति तथा सामाजिक सद्भाव। युवाहरूलाई सामाजिक जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण साझेदार र संवाहकका रूपमा अगाडि बढाउँदै उनीहरूको सर्वतोमुखी विकासका लागि वातावरण निर्माण गर्ने। बहुलता, विविधता, बहुसांस्कृतिक सामाजिक विशेषतालाई नेपालको पहिचान, गौरव र सम्पदाको रूपमा स्थापित गर्ने। पर्यटनको समग्र विकास मार्फत आर्थिक विकासमा टेवा पुर्याउने। युवालाई राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको अभियन्ता र संवाहकका रूपमा विकास गर्ने। युवा पङ्क्तिलाई राष्ट्रिय जीवनका सबै आयाममा परिचालन गर्ने। खेलकुद विकासका गुरु योजनासहित क्रिकेट लगायतका खेलका लागि आधुनिक पूर्वाधार निर्माण गर्ने। खेलाडीहरूको सम्मान र वृत्ति विकासका कार्यक्रमहरू ल्याउने। पर्यटकीय पूर्वाधारको विकास गर्दै पर्यटन, सांस्कृतिक पर्यटन र साहसिक पर्यटनको प्रवर्धन गरी दिगो पर्यटनको आधार तयार गर्ने। गुणस्तरीय पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्न पर्यटकीय सेवाको विस्तार गर्ने। नेपाली सभ्यता, भाषा, धर्म, संस्कृति र जात जातिको संरक्षण एवं विकास गर्ने। विविधता र बहुलतालाई नेपालको सम्पदाका रूपमा विकास गर्ने। अन्धविश्वास, रूढी, सामाजिक जातीय विभेद, विकृति, विसङ्गति एवं शोषण अन्त्य गर्ने। अधिकारको सम्मान, सामाजिक न्यायको प्रत्याभूति र सामाजिक सौहार्दता, जातीय सद्भाव र सांस्कृतिक सहचार्यका माध्यमबाट समुन्नत समाज निर्माण गर्ने। महिला सहभागिता, सशक्तिकरण र सामाजिक समावेशिता। लैङ्गिक समानता, सामाजिक समावेशिता र समानता प्रत्याभूत गर्ने एवं महिला सहभागिता र लैङ्गिक समानता सम्बन्धमा आजसम्म हासिल उपलब्धिहरूलाई अझ दिगो, परिणाममुखी र सार्थक तुल्याउने। राष्ट्रिय जीवनका सबै आयाममा महिलाहरूको न्यायोचित सहभागिता सुनिश्चित गर्ने। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा लगायत महिलाका संविधान प्रदत्त हकको कार्यान्वयनका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने। बालबालिकाहरूमाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, बन्धुवा श्रम, छुवाछुत, गुण्डागर्दी, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक प्रथा जस्ता सामाजिक विकृति र शोषण सारभूत रूपमा अन्त्य गरी सभ्य समाजको निर्माण गर्ने। बलात्कार सम्बन्धी मुद्दाको छिनोफानो गर्न अदालतमा तदनुरूपको व्यवस्था गर्ने। दलित, मुसहर, पिछडा वर्ग, वादी, लोपोन्मुख तथा सीमान्तकृत अल्पसंख्यक जाति लगायतको यौनिक र लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सुरक्षित गर्ने। सङ्क्रमणकालीन न्याय र दिगो शान्ति। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने। पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने। सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूरण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सृजित पीडाको सम्बोधन गर्ने। द्वन्द्वकालमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसर र पुनर्स्थापना सम्बन्धी कार्य गर्ने। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको कार्य सम्पन्न गर्ने। तराई मधेस लगायतका आन्दोलनका क्रममा अन्यायपूर्ण ढङ्गले बन्दी बनाइएकाहरूलाई सरकार र आन्दोलनकारीहरूबीच भएका सम्झौता अनुरूप कानुनसम्मत ढङ्गले रिहाई गर्ने। राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति। नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राख्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता र न्यायमा आधारित स्वतन्त्र, तटस्थ र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने। विदेश सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारस्परिक हित र सम्मानलाई केन्द्रबिन्दुमा राखी दुवै छिमेकी मुलुकहरू लगायत सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्ने। नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, द्विपक्षीय र बहुपक्षीय संस्थामा आबद्धता वृद्धि गर्ने, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माणको लागि प्रयास गर्ने, नागरिकता वितरणको कार्यलाई सहज बनाउने, गैर आवासीय नेपाली डायस्पोराहरूको सिप पुँजी राष्ट्रिय हितमा प्रयोग गर्दै उनीहरूको जायज चासोलाई सम्बोधन गर्ने।
गत वर्ष मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि साझा सङ्कल्प भनेर कार्यक्रम प्रस्तुत गरेको यो तेस्रो पटक हो। पहिलो पटक पनि हामीले यसरी नै जम्मा भएर हामीले कार्यक्रम सार्वजनिक गरेका थियौँ, दोस्रो पटक पनि र आज तेस्रो पटक पनि। मलाई यो तेस्रो पटकसम्म आउँदा यहाँ हामीले जसरी न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, ती विगतका सबै अनुभवहरूलाई पनि अधिकतम हदसम्म संश्लेषित गरेर त्यसबाट शिक्षा लिएर यसलाई परिमार्जन गर्ने जमर्को गरिएको छ। मलाई लाग्छ हामी सबैले सुन्दै गर्दा पनि त्यसको महसुस पक्कै गऱ्यौँ होला र यसलाई अलि संक्षेपीकरण पनि गरिएको छ र अलि अर्थपूर्ण र चाहिँ परिणाम निकाल्न सकिने गरी लिपिबद्ध गर्न पनि कोसिस गरिएको छ। तर यो कार्यक्रमको घोषणा आफैमा त्यति ठुलो कुरा होइन, जति यसलाई कार्यान्वयनमा तदारुकता, त्यही स्तरको गम्भीरता, तत्परता आवश्यक छ। जनतामा अहिले एउटा नयाँ आशा जगाउन, भरोसा जगाउने उद्देश्यका साथ राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने उद्देश्यका साथ र समृद्धिको एउटा नयाँ यात्रातिर हामी जानुपर्छ भन्ने उद्देश्यका साथ नै यो नयाँ समीकरण अगाडि आएको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण हामीले चाहिँ कार्यक्रम र नीति कस्तो बनायौँ भाषामा भन्ने कुरा भन्दा ठुलो कुरा हामी अब व्यवहारमा जनतालाई डेलिभरी दिने किसिमले कति जिम्मेवारीपूर्वक, कति गम्भीरताको साथ, कति तत्परताको साथ अगाडि बढ्छौँ भन्ने कुराले नै यो हाम्रो साझा सङ्कल्पको औचित्यलाई पनि, हाम्रो यो समीकरणको औचित्यलाई पनि पुष्टि गर्नेछ। हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। त्यसकारण मैले अब लामो अहिले व्याख्या गर्नु छैन। सङ्कल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खालि के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई अझ तीव्रताको साथ अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ। मलाई अहिले यसो भन्दै गर्दा खुसी र गर्वको पनि महसुस भएको छ कि केही दिनभित्रै हामीले केही राम्रा कामहरू अगाडि बढेका छन्। सडकमा असन्तुष्टि र विरोध गर्ने कैयौँका जेन्युन भनौँ न, साँचो अर्थमा समस्यामा परेका, चाहे लघुवित्त पीडितको समस्या होस्, चाहे मिटर ब्याज पीडितको समस्या होस्, चाहे सहकारीसँग सम्बन्धित समस्या होस्, चाहे दशौँ महिनादेखि माइतीघर मण्डलामा कुनै न कुनै रूपमा चाहिँ
न्यायको निम्ति आवाज उठाउनेहरूका समस्याहरू हुन्, तिनको सम्बोधन गर्ने प्रक्रिया सुरु गरिएको छ। र अहिले फेरि समाजमा भनौँ अराजकता फैलाउने, संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या व्यथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ। यद्यपि मैले प्रधानमन्त्री भए बेलादेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अगाडि बढ्ने सङ्कल्प भनेको थिएँ। कामहरू सुरु गर्न खोजिएको पनि हो, केही कामहरू भएका पनि हुन्, त्यसमा मद्दत गर्नेहरूलाई पनि मैले धन्यवाद भनेको छु। अहिले पनि जो राजनीतिक दलहरूसँगै बसेर केही सकारात्मक काम गर्न सहयोग भयो, उहाँहरूलाई धन्यवाद पनि भनेको छु। साथसाथै फेरि पछि चाहिँ त्योमा जो शिथिलता देखा पर्यो या त्यहाँ कैयौँ समस्या देखा परे, त्यो अवस्थामा यो नयाँ समीकरण बनाएर मात्रै अब फेरि सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनिएको छ र यो समीकरणले कामको सुरुवात मेरो विचारमा ठिकै ढङ्गले गरेको अवस्था छ। त्यसले जनतामा एउटा सन्देश प्रवाहित हुन थालेको छ, तर यो पर्याप्त छैन। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले, उपप्रधानमन्त्रीजीहरूले, सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमान्दारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति, जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति, विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु। बढी भन्नु छैन। अब फेरि एकचोटि हामीले कामद्वारा, परिणामद्वारा, सुशासन र समृद्धिको नयाँ यात्राद्वारा जनताको भरोसा जित्नु छ। त्यसैमा नै यो समीकरणको अनि यो सङ्कल्प प्रस्तावको औचित्य पनि निर्भर रहनेछ।